वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा हामी शिवपुरीमा दुईटा communist party, Nepal communist party माओवादी केन्द्र र एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको साझा उम्मेद्वारका रूपमा हामीले उम्मेद्वार प्रस्तुत गरेको छु। त्यो उम्मेद्वारमा म अध्यक्षको उम्मेद्वार छु भने एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट उपाध्यक्षको उम्मेद्वार कमरेड वीरबहादुर तमाङ हुनुहुन्छ भने 6वटा वडा माओवादी केन्द्रले नेतृत्व गर्ने र दुईटा वडा समाजवादीले नेतृत्व गर्ने गरी हामीले 42 जनाको उम्मेद्वार चयन गरेर मनोनयन गरेका छ। साँच्चै वामपन्थीहरूको साझा उम्मेद्वार किन भन्यो भने शिवपुरीको समृद्धिको निम्ति काम गर्नको निम्ति सबैभन्दा पहिला हाम्रो वामपन्थी उम्मेद्वारहरूको घोषणा के छ, प्रतिबद्धता के छ भने हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार हुन दिँदैनौँ, विगतका भ्रष्टाचारलाई सुधार्छौँ, हामी भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्छौँ। त्यसकारण हामीले उम्मेदवारी दिएका हौँ। दोस्रो कुरा, जनताका शिक्षा, स्वास्थ्य, खानेपानी, आय आर्जन लगायतका सवालहरूमा हामी नेपाल सरकारले दिने स्रोतले मात्रै पुग्दैन, विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, दाता, व्यक्ति, समूहहरूसँग आर्थिक तथा प्राविधिक सहयोग लिएर त्यहाँको जनताको आर्थिक समृद्धिमा लगाउँछौँ। त्यसो गर्न पनि त्यो नेतृत्व हामीलाई चाहिन्छ, त्यसकारण हामीले उम्मेदवारी दिएका हौँ। तेस्रो कुरा, त्यहाँका युवाहरूलाई रोजगारीको सिर्जना गर्ने, दक्ष युवाहरू सिर्जना गर्ने त्यो कामको लागि पनि हाम्रो उम्मेदवारी जरुरी छ। चौथो कुरा त हामी शिवपुरीकै जनताहरूको पहलमा हामी एउटा शिवपुरी समृद्ध कोष भनेर कोष खडा गर्छौँ र त्यो कोषले विकास र निर्माणको कामलाई अगाडि बढाउँछ भन्ने छ। अनि हामी एक घर एक रोजगार, एक गाउँ एक उत्पादन, एक वडा एउटा उद्योग, जहाँ कि विदेश जानुपर्ने युवाहरूलाई अथवा महिला दिदीबहिनीहरूलाई काम गरेर दक्ष बनाउन सकियोस् भन्ने हाम्रो चाहना छ, हाम्रो सोच छ। त्यो सोचको कारण हामीले उम्मेदवारी दिएका हौँ। शिक्षा, स्वास्थ्य, खानेपानी हाम्रो नारा छ, एक घर एक धारा खानेपानी, स्वच्छ खानेपानी जनताको आधारभूत आवश्यकता हो र जनताको नैसर्गिक अधिकार पनि हो। हाम्रो संविधानले ग्यारेन्टी गरेका मानवाधिकार, मौलिक अधिकारलाई स्थापित गर्न शिक्षा, स्वास्थ्य चाहिँ उहाँहरूको मौलिक अधिकारभित्र पर्छ। त्यसलाई पुरा गर्नको निम्ति हामीले यो उम्मेदवारी दिएका छौँ। अहिले हामीले हेरिरहेको छ, म सबैभन्दा पहिला स्वास्थ्यमा अहिले पनि सरकारी शिवपुरीभित्रका मैले सरकारी स्वास्थ्य चौकीहरूमा देखेँ, कम्तीमा एउटा बिरामी पेट दुख्यो भनेर गयो भने ए ग्यास्ट्रिक होला भनेर अनुमानको आधारमा औषधि दिनुपर्ने अवस्था छ। कम्तीमा शिवपुरीभित्रका सबै स्वास्थ्य संस्थाहरूमा एउटा ल्याबको व्यवस्था गर्ने, उसलाई केही भयो भने उसको रगत, दिसा पिसाब, एक्सरे त्यो गरेर एउटा उहाँहरूलाई सेवा दिनको निम्ति पनि हाम्रो उम्मेदवारी जरुरी छ। हामी त्यो न्यूनतम कामहरू गर्छौँ। शिवपुरीमा भएका अलपत्र भएका विकास र निर्माणलाई हामी पुरा गर्छौँ। त्यो पुरा गर्नको निम्ति हाम्रो उम्मेदवारी छ। त्यति मात्र होइन, हामी शिवपुरीका राजनैतिक दल, विज्ञ र विभिन्न सङ्घ संस्थामा आबद्ध भएको महानुभावहरूलाई बोलाएर कसरी शिवपुरीको समृद्धि बनाउन सक्छ हामी त्यो एउटा गुरु योजना तयार गर्छौँ। शिवपुरीमा पर्यटनको अत्यन्तै सम्भावना छ। त्यो पर्यटकीय स्थलहरूको विकास गर्ने, पर्यटक हबको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। अर्को कुरा, अहिले हाम्रो समृद्धिको लागि कृषि र पशुपालन नै हो। कृषि र पशुपालनको व्यवसायीकरण नगरिकन हाम्रो समृद्धि सम्भव छैन। त्यसो गरिरहँदा शिवपुरी चाहिँ बफर जोनमा पर्ने कारण त्यहाँ चाहिँ वन्यजन्तुको एकदमै बालीलाली नष्ट गर्ने, विशेष त बाँदर एउटा आतङ्कको रूपमा छ। अब दिनभरि आफ्नो बाली कुरेर बस्नुपर्ने अवस्था छ। यदि हामी त्यहाँ गयौँ भने हामी अध्ययन गर्छौँ, बाँदरले खान नसक्ने अर्को खेती के हुनसक्छ, अथवा बाँदर नियन्त्रणलाई कसरी गर्न सकिन्छ, ती कुराहरू पनि हामी एउटा अध्ययनको विषय बनाउँछौँ र जनताले यो सरकारले साँच्चै नै हाम्रो लागि काम गर्यो भन्ने अनुभूति दिलाउने हाम्रो लक्ष्य छ। त्यसकारण हामीले हाम्रो उम्मेदवारी प्रस्तुत गरेको छौँ र हामीलाई विश्वास छ यही नै कुराहरू हामी जनताको माझमा राख्दा जनताले हामीलाई यसपालि हाम्रो 42 जना उम्मेदवारहरूलाई विजय गराउनुहुनेछ भन्ने मैले विश्वास गर्छु। म शिवपुरी गाउँपालिकामा वाम गठबन्धनको साझा अध्यक्षको उम्मेदवारको हैसियतले म त्यो 42 जना टिमको क्याप्टेन हुँ र मेरो दायित्व त्यो 42 जना साथीहरूलाई विजयी गराउने हो। त्यसकारण म शिवपुरीवासी सम्पूर्ण आमा बुबा दाजु भाइ दिदीबहिनीहरूमा चाहिँ वैशाख 30 गते हुने निर्वाचनमा कलम र हैँसा हथौडामा मतदान गरेर हामीलाई विजय गराइदिनु हुन म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु।